ल त यहाँ चाहिँ उसको रमेश र अनुको विवाह हुने टक्कै सेट रेडी हुँदैछ। यी टक्कै बिहेको लागि जग्गा रेडी गर्दै हुनुहुन्छ हाम्रो बाजेले। मलाई बाजे भन भन्नुहुन्छ।
ए म बाजेको छुइनँ है, बाजेको छुइनँ, म नबाजिकन यहाँ काम गरिरहेको छु। कहाँ बाजे भनेको?
अनि बाजे भन भन्नुहुन्छ। यी टक्कै रेडी हुँदैछ। टक्कै यता हाम्रो बेहुला र बेहुली बस्छन्, अनि यता चाहिँ हाम्रो बाजे बस्नुहुन्छ। टक्क ओम मङ्गलम भगवान् विष्णु भन्दै पूजा गर्दै त्यही त होला नि है। अब कति टाइम लाग्छ?
अब लगभग यहाँ तयारी भयो, बेहुला बेहुली यहाँ आउन बाँकी हो।
ए त्यसपछि बिहे सम्पन्न। आहा, हेर्नु त यो शुभ विवाह लेख्या कति राम्रो। आहा, टक्क है। यही घरमा भित्रिन्छन् टक्क रमेश र अनु। यी यता रेडी। ए हाम्रो सरहरू फेरि यता। यी मौसमले बिहेको उ ल्याएर खाइसक्यो, रोटी ल्याएर आयो। किन?
कसले हो बिहे गरेर अनि केटी बेच्न लान आँटेको ठिक पारेको थिएन?
बेहुलाको बाउ चाहिँ म।
ए अँ, हाम्रो बेहुलाको बाउ टक्कै यस्तो हालतमा हुनुहुन्छ।
केसरीमा क्या उहाँ माथि उसमा बिहे गरेको त्यो जङ्गलको मन्दिरमा क्या,
ए अनि तपाईँ बिहे खान आउनु आयो के किन आउनु भयो?
अब यहाँ दुलै लैजाउँ भनेर आएको बाबु।
माथि जङ्गल के अरे त्यो के मन्दिर अरे?
ए
जन्ती अलिक परै छोडिरहेको छु।
तपाईँ जे भए नि गाउँमै जानु होला, काठमाडौँमा।
पहिला चपाउन भाइ यार, चपाउन यस्तो हुन्छ। ए यहाँ चाहिँ हाम्रो बाजा पनि आइसक्नु है, अरू सेट पनि रेडी भयो। अब यहाँ हाम्रो बाजाको लागि रेडी भइसक्नु। हेलो हेलो, सन्चै हुनुहुन्छ? ए हाम्रो बा पनि रेडी भइसक्नु भयो।
भान्जीको बिहामा के
भान्जीको बिहा के मासु भात खान आउनु भन्न पनि मिलेन,
गाह्रो छ कि बहुत गाह्रो छ।
भन्न पाइएन। त्यही भएर बिस्तारै बिस्तारै बोलिरहेको छु। मामा आइसक्नु भयो। ए बाजा, ए अब एकछिनमा सुरु हुन्छ, त्यो पनि म देखाउँछु तपाईँहरूलाई।
यसपालि पनि नम्बर मेरो नयाँ फोन गरेको छु।
बिहेको रोटी चाहिँ खाइदिउँ न, होइन रोटी होइन, यता केरा छ कि। ए टक्क यो केरा कोही छैनन्, यही मौकामा हान्नुपर्छ। अहिले कोही छैनन्, टक्क कोही आयो भने त समस्या पर्छ। मिठो बिहेको अहिले थाहा भयो भने त मार्छन्। ए अब चाहिँ लगभग रेडी भइसक्नुभयो। यी हाम्रो बेहुला आइसक्नुभयो। यी यता यी यता यहाँ यी यता यस्तो जग्गा रेडी भयो। यी यता मामा माइजू, अनुको बा, उता रमेशको आमा।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, एकदम गुड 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 गुड।
गुड। अनि खै त तपाईँहरू आइसक्नुभयो? बेहुला बेहुली कोही छैन? ए मामा माइजू त आइसक्नु भएछ त बिहेमा।
आइसक्यो।
पुलाउ त पाकिसक्यो नि। उता आमा फेरि।
एकदम हतारिँदै हुनुहुन्छ म बुहारी भित्र्याउनलाई।
भाइ यता यस्तो छ।
हातबाट
यिनी फेरि किन?
अनि सुटिङको भिडियो खिच्ने भन्दा बेसी चाहिँ यहाँ हाम्रो क्यामेराहरू अलरेडी रेडी हुन्छ।
ए
यहाँ हेर्नुहोस्, जताततै जताततै क्यामेरा हुन्छ।
रेडी हुन्छ नि।
म यताबाट खिचिरहेको थिएँ।
अनि उहाँ चाहिँ हाम्रो यो रमेशको घरको रियल घरबेटी उहाँ हुनुहुन्छ।
यो घरको घर भेटी।
नमस्कार दाजु।
नमस्ते।
यस्तो छ यहाँ माइजू यहाँ हुनुहुन्छ।
ल खास गरी भन्दा तपाईँ बिहे खान आउनु भएको?
भान्जीको बिहे खान ल्याउन आँटेर रिस उठिरहेको छ हजुरलाई?
रिसाएर फाइदै छैन त अब के।
अलिकति क्यामेरा त लाग्नु कस्तो होला हजुर त।
सबले भिडियो बनाइरहेको।
माइत आमा केसरी आमा नमस्कार। नमस्कार।
हजुरलाई त खुसी लागिरहेछ नि अनु र रमेशको बिहे हुँदा, कि के छ?
मलाई जति दुःख कसलाई लाग्यो? मन त मलाई पनि मन पर्यो हो।
किन?
तर के
अब भात खान बोलाएन नि, त्यही भएर भात खान नबोलाएपछि।
घनश्यामको टाउको निहुराउन पाइयो, कति खुसी लागिरहेको।
पहिले घनश्यामसँग यसो सङ्गत गरे भए चाहिँ भान्जी मलाई भेटाइदिन्थ्यो होला।
अनि जुत्ला है फोन।
यसो छ।
बेहुलीले
नरौ नरौ यदुलाई माइतीको घर।
होइन होइन होइन, उहाँ आएर रमेशसँग बिहा गर्न खोजेर प्रकाश प्रकाश भन्दै भाग्न खोजिरहेको छ नि। प्रकाश प्रकाश भन्दै भाग्न खोजिरहेको।
नरौ नरौ यदुलाई तिम्रो माइत पनि यही हो, घर पनि यही हो, कतै जान पर्दैन।
ए तपाईँले त खत्रै उ भयो होला है, सबले भिडियो खिचिरह।
म त बिहेको दिन उसले रमेशलाई छोडेर किन खोजिरहेको छिन् प्रकाश?
प्रकाश आखिर किन, आखिर किन?
किनकि प्रकाशसँग मेरो फोन छ। आखिर को हुन् प्रकाश?
ए आखिर को हुन्?
यिनले धोका दिन्छन् रमेशलाई?
ऊ बाजा पनि आइसक्यो है हाम्रो। खै ऊ ल सम्मान नाच्दैन। ल बेहुली भाग्यो।
एउटा गीत त झरम झरम बजाउनु न।
ल यो त ल ल ल नाच्यो है, ल नाच्यो।
ढुङ्गाबाटै निकालिदिनु पऱ्यो।
भित्र लामो डिस्टेन्स लिने भित्र टार्क हुन्छ क्या, अन्धकार हुन्छ।
यहाँ निकाल त, यहाँ आऊ त।
त्यही गर्ने।